हेलो दर्शकबिनहरू, तपाईहरुको माझमा फेरि पनि यसो सानो भिडियो लिएर आउँदैछु र उहाँ जापानमा बस्नुहुन्छ हाम्रो माइलो दाई, एकदम पुरै टिकटकमा चाहिँ एकदम भाइरल, चर्चा परिचर्चा सबै ठाउँमा उहाँले चाहिँ पाउनु भएको छ र प्राय मान्छेले नचिन्ने प्राय मान्छे छैन, उहाँलाई प्रायले चिन्नुहुन्छ। र अहिले उहाँको व्यवसाय रूपमा भन्नुपर्दाखेरि अहिले जापानमा चाहिँ होटल व्यवसाय चलाएर बस्नुहुन्छ उहाँले चाहिँ। र यसरी चाहिँ फुर्सदको बेलामा चाहिँ टिकटक चलाएर चाहिँ रोमान्टिक गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, रोइलो गर्नुहुन्छ उहाँले चाहिँ। र हरेक मान्छेको मनमुटुमा पनि बस्नु भएको छ, अथवा राम्रो होस् अथवा नराम्रो होस् त्यो आफ्नो आफ्नो ठाउँमा छ। र उहाँसँग एकजना हाम्रो नेपाली चेली टिकटकमा चाहिँ गेम खेल्दै हुनुहुन्छ र गेममा चाहिँ उहाँ एकजना केटीले भन्नुहुन्छ कि टिकटकमा चाहिँ तपाईँलाई मनपर्ने कोही थियो र कसैलाई मन पार्नुहुन्छ टिकटकमा भनेर चाहिँ उहाँले चाहिँ केटीले चाहिँ माइलो दाईलाई चाहिँ सोध्नुहुन्छ। र माइलो दाईले यसो सोच्दै यसो हाँस्दै भन्नुहुन्छ कि के भन्नुहुन्छ, अब उहाँको मुखबाट सुनौँ, बाँकी हामी भिडियो हेरौँ है त। उहाँहरूले चाहिँ के बोल्नु हुँदो रहेछ, के बोल्नु हुँदैन, बकाइदा उहाँहरूको भिडियो हेरेर चाहिँ आफ्नो प्रतिक्रिया दिउँला है त। हामी भिडियोतिर इन्जोय गरौँ।
कोही कोही मनपर्छ टिकटकमा?
मलाई
तपाईँलाई कोही मनपर्छ भनेको?
पर्छ नि, किन नपर्नु?
म पनि त मान्छे हुँ, मलाई किन मन पर्दैन यार, मेरो पनि त मन छ तर कस्ता कुरा गर, मन पार्ने त धेरै छन् कि मलाई चाहिँ यस्तै भए पनि बुढो अब 45-46 वर्ष भयो फेरि पनि मन पार्छ।
एकदम सही एन्सर, सही एन्सर हो नि त माइलो दाई। हो, 45-46 वर्षको मान्छेलाई मन पार्छ होइन?
मान्छेलाई उमेरले सेक्दैन कि मन पार्नुलाई।
आजकल दाइ किन अलि हसिन हसिन खिला खिला किन हुनुभयो भनेको त कोही कोही रहेछ।
मान्छे बुढो भए पनि मन कहाँ बुढो हुन्छ र, अवश्य पनि।
अब यहाँ कोही कोही चाहिँ गर्लफ्रेन्ड पनि बन्न तयार भइसक्यो यहाँ। कोही कोही भन्नु पर्यो होइन,
यो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट गर्नुहोला है त।
अब गर्लफ्रेन्ड पनि बनाउन पाइयो, बिहा मात्रै गर्न पाइएन कि गर्लफ्रेन्ड पनि बनाउन।
धन्यवाद।